पहिला सुरुमा हजुरले चाहिँ यसरी नट बनाउनु होला। यसरी नट बनाइसकेपछि हजुरले चाहिँ अब 38वटा चेन बनाउनु पर्ने हुन्छ। 1 2 3 4 5 6 7 8 9 10, यसरी नै हजुरले 38 चेनसम्म बनाउनु। 38वटा चेन, 38वटा चेन चाहिँ मेरो भइसक्यो। यो चाहिँ चेनको अगाडि भाग भयो, यसरी पछाडि फर्काउनु होला। अनि यो चेनहरूमा चाहिँ सिङ्गल क्रोसेट गराउनु होला सबै चेनमा। पहिला सुरु 1 चेन गराउनु, अनि चेन फर्स्टमा चाहिँ सिङ्गल क्रोसेट गराउनु, सिङ्गल क्रोसेट, अनि यसमा चाहिँ हुक लगाइदिनु होला। अब चाहिँ हजुरले यो चेनमा सिङ्गल क्रोसेट गराउनु, फेरि पनि सिङ्गल क्रोसेट, यो चेनमा सिङ्गल क्रोसेट, यो चेनमा single crochet, single crochet, single crochet, single crochet, single crochet. यसरी नै हजुरले 38 सिङ्गल क्रोसेट गराउनु होला। यो लास्ट चेन चाहिँ मेरो 38 चेन हो, यसमा पनि हजुरले सिङ्गल क्रोसेट गराउनु होला। यसरी सिङ्गल क्रोसेट। अब यसमा चाहिँ हामीले 2 चेन इन्क्रिज गर्नुपर्ने हुन्छ। सिङ्गल क्रोसेट, सिङ्गल क्रोसेट, फेरि अर्कोचोटि सेम चेनभित्र सिङ्गल क्रोसेट गराउनु। यसरी हामीले चाहिँ दुईटा सिङ्गल क्रोसेट बढाएको छौँ, दुईटा चेन चाहिँ हाम्रो बढ्यो। पहिला सुरु हाम्रो चाहिँ 38वटा चेन थियो, दुईटा बढेको कारणले हाम्रो चाहिँ अब 40 चेन भयो टोटल। यसरी नै काउन्ट गर्न सक्नुहुन्छ हजुरले। 40वटा चेन छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 36 27 28 29 30 31 32 38 34 35 36 37 38 39, त्योसित 40। अब चाहिँ त्यो साइडमा चाहिँ 38वटा सिङ्गल क्रोसेट गराउनु होला। अर्को साइडमा फेरि single crochet 1, single crochet 2, 38वटा single crochet गराउनु होला। Single crochet, single crochet, अर्को चेनमा पनि सिङ्गल क्रोसेट। यसरी 38वटा सिङ्गल क्रोसेट बनाउँदै जानु होला। यो चाहिँ मेरो लास्ट 38 चेन हो, यसमा पनि हामीले सिङ्गल क्रोसेट गराउनु। यसरी सिङ्गल क्रोसेट, अझ एउटा फेरि सिङ्गल क्रोसेट गराउनु सेम चेनभित्र, फेरि सिङ्गल क्रोसेट, गर्नु होला। अब चाहिँ यसरी स्टिच गर्नु। अब चाहिँ हाम्रो वान साइडमा चाहिँ 40 चेन भयो, अर्को साइडमा चाहिँ 38 गरेर हाम्रो टोटल चेन चाहिँ 78 वटा छ है। अब चाहिँ चेन 1 गराउनु, चेन 1। अब चाहिँ सबै चेनमा चाहिँ सिङ्गल क्रोसेट गर्दै जानु होला, 40वटा सिङ्गल क्रोसेट, सिङ्गल क्रोसेट। अब चाहिँ यसमा हुक लगाइदिनु, फेरि अर्को चेनमा पनि single crochet, single crochet, single crochet, single crochet, single crochet. अब चाहिँ यसरी हजुरले 40वटा सिङ्गल क्रोसेट बनाउनु होला। अब अर्को साइडमा चाहिँ 38वटा सिङ्गल क्रोसेट बनाउनु होला। अब स्टिच गरिदिनु होला। यसमा चाहिँ हामीले टोटल हाम्रो 38वटा चेन हुनुपर्छ है। अब चेन 1 गराउनु, 1 चेन। अब चाहिँ सिङ्गल क्रोसेट, यसमा चाहिँ हुक लगाइदिनु होला फर्स्ट चेनमा। सिङ्गल क्रोसेट, फेरि पनि सिङ्गल क्रोसेट, सिङ्गल क्रोसेट। यसरी नै हजुरले सिङ्गल क्रोसेट चाहिँ 78वटा गराउँदै जानु होला। टोटल 78वटा चेन। 78वटा चेन गराइसकेपछि अब चाहिँ हजुरले स्टिच गर्नु। अब चाहिँ हजुरले 78 सिङ्गल क्रोसेट गराउनु अनि स्टिच गरिदिनु होला। अनि फेरि 77वटा सिङ्गल क्रोसेट गराउनु। मैले चाहिँ 78 चेन बनाएर पनि फेरि 77 चेन बनाएँ। योसम्म हाम्रो चाहिँ 77वटा चेन हो। 77 चेन, यो चाहिँ हाम्रो 78 चेन भयो। अब चाहिँ हामीले धागो चेन्ज गर्नुपर्ने हुन्छ।
यो लास्ट 78 चेनमा चाहिँ हामीले धागो चेन्ज गर्नुपर्छ। म चाहिँ अब धागो चेन्ज गर्छु। यसरी धागो चेन्ज गरिसकेपछि हजुरले चाहिँ अब स्टिच गर्नुपर्ने हुन्छ। अब चाहिँ हजुरले 1 चेन गराउनु। अब चाहिँ हजुरले 6वटा सिङ्गल क्रोसेट गराउनु होला। 1 सिङ्गल क्रोसेट, यसमा चाहिँ हुक लगाइदिनु। यो हाम्रो 1 सिङ्गल क्रोसेट भयो। 2 single crochet, 3 single crochet, 4 single crochet, 5 single crochet, 6 single crochet. हेर्नु अब गर्नु होला 6वटा हाम्रो सिङ्गल क्रोसेट भयो हुक लगाएदेखि। 1 2 3 4 5 6। अब चाहिँ हामीले रिबन बनाउनु पर्ने हुन्छ। यसमा चाहिँ 5वटा चेन गराउनु सुरुमा, 2 चेन, 3 चेन, 5 चेन। हेर्नु टोटल चाहिँ हाम्रो 5 चेन भयो। हेर्नु 1 2 3 4 5 चेन, यसरी 5 चेन। त्यसपछि पछाडि फर्काउनु होला अनि पहिलो चेनलाई छोडिदिनु अनि 1 2 3 4, 4 चेनमा चाहिँ हामीले स्लिप स्टिच गर्नुपर्ने हुन्छ। लिनु, यसलाई चाहिँ पछाडि लग्नु, फेरि अर्को चेनमा अगाडिको धागोलाई पछाडि लगेर तान्नु, फेरि अर्को चेनमा अगाडिको धागोलाई पछाडि लगेर तान्नु होला। यो चाहिँ लास्ट हाम्रो 4 चेन। हेर्नु 1 2 3 4 चेन भयो। अब फेरि 5 चेन गराउनु, 1 2 3 4 5, फेरि टर्न गर्नु अनि एउटा चेनलाई चाहिँ स्किप गरिदिनु अनि 4 चेनमा चाहिँ स्लिप स्टिच गरिदिनु होला। Chain 1, slip stitch, chain 2, slip stitch, chain 3, slip stitch, chain 4, slip stitch. Total 4वटा chain भयो, 3 4। अब चाहिँ हामीले 16वटा चेन बनाउनु होला। 1 2 3 4 5 6 7 8 9 9 10 11 12 13 14 15 16। हाम्रो चाहिँ यहाँ 16 चेन भयो। पछाडि फर्काउनु, फर्स्ट चेनलाई चाहिँ स्किप गर्नु अनि यसमा चाहिँ हजुरले सिङ्गल क्रोसेट गराउनु पर्ने हुन्छ। फर्स्ट चेन सिङ्गल क्रोसेट, फेरि पनि single crochet, second single crochet, third single crochet, 4 single crochet, 5 single crochet, 6। हामीले चाहिँ 6वटा सिङ्गल क्रोसेट गराउने। 1 2 3 4 5 6वटा सिङ्गल क्रोसेट भयो।
अब चाहिँ स्लिप स्टिच गर्नु, 1 स्लिप स्टिच, फेरि अर्को चेनमा 2 स्लिप स्टिच, 3 स्लिप स्टिच। हाम्रो चाहिँ 3टा स्लिप स्टिच भयो। अब फेरि 6वटा सिङ्गल क्रोसेट गराउनु, 1 single crochet, 2 single crochet, 3 single crochet, 4 single crochet, 5 single crochet, 6 single crochet. Total चाहिँ हाम्रो 15 भयो, 6 6 3। हेर्नु 1 2 3 काउन्ट गर्नु होला, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। अब चाहिँ यसरी फोल्ड गर्नु, यो लामो चाहिँ 16 चेन भएको चाहिँ, अनि सबभन्दा फर्स्ट चेनमा यसरी क्रुस घुसाउनु अनि त्यो गोलो रिङमा चाहिँ यसरी पसाल्नु होला। अनि त्यो चेनलाई चाहिँ यसबाट यसरी निकाल्नु। यसरी निकालिसकेपछि हजुरले चाहिँ एउटा चेनलाई स्किप गर्नुपर्ने हुन्छ, त्यो चेनमा चाहिँ सिङ्गल क्रोसेट गराउनु, सिङ्गल क्रोसेट 1। हजुरले यसरी सिङ्गल क्रोसेट 12सम्म गराउनुपर्छ। 2 single crochet, 3 single crochet, 4 single crochet, 5 single crochet, 6 single crochet, 7 single crochet, 8 single crochet, 9 single crochet, 10 single crochet, 11 single crochet, 12 single crochet. अब फेरि हजुरले चाहिँ रिबन बनाउनु पर्ने हुन्छ। यस्तै रिबन बनाउनु होला। हेर्नु चाहिँ हाम्रो चाहिँ 12 सिङ्गल क्रोसेट भयो। यो चाहिँ रिबन बनाउनु। अब चाहिँ हजुरले 5 चेन, 1 चेन स्किप अनि स्लिप स्टिच गर्नु चारवटामा चाहिँ। First slip stitch, second slip stitch, third slip stitch, fourth slip stitch. फेरि 5 चेन, फेरि फर्स्ट चेन चाहिँ स्किप गर्नु अनि स्लिप स्टिच गर्नु चारवटामा। अब चाहिँ 16 चेन गराउनु होला। 16 चेन भइसकेपछि अब चाहिँ फर्स्ट चेन स्किप गर्नु अनि यो चेनमा चाहिँ single crochet 1, single crochet 2 गर्दै 6वटा सिङ्गल क्रोसेट, 3वटा चाहिँ स्लिप स्टिच, फेरि 6वटा चाहिँ सिङ्गल क्रोसेट गर्नु होला।
अघिको जसरी नै अगाडिको धागोलाई चाहिँ पछाडि तान्नु होला। यसरी तानिसकेपछि फेरि वान चेन स्किप गर्नु अनि अर्को चेनमा चाहिँ सिङ्गल क्रोसेट। यो पनि हजुरले चाहिँ 12वटा सिङ्गल क्रोसेट गराउनु पर्ने हुन्छ। 1 सिङ्गल क्रोसेट भयो हजुरको, 2 सिङ्गल क्रोसेट, यसरी नै हजुरले 12वटा सिङ्गल क्रोसेट गराउनु होला। मेरो चाहिँ 12वटा सिङ्गल क्रोसेट भयो, 12 सिङ्गल क्रोसेट। अब फेरि हजुरले रिबन बनाउनु होला अघिको जसरी नै। मैले चाहिँ रिबन बनाइसकेँ। अब फेरि 1 chain skip, single crochet, 12वटा गराउनु होला single crochet, 1 2 3 4 single crochet, 5 single crochet, 6 single crochet, 7 single crochet, 8 single crochet, 9 single crochet, 10 single crochet, 11 single crochet, 12 single crochet. मेरो चाहिँ 12वटा भयो। अब चाहिँ हजुरले फेरि रिबन बनाउनु पर्ने हुन्छ, सेम अघिको जसरी नै। हजुरले चाहिँ त्यहाँ यस्तै रिबन बनाउनु, फेरि सिङ्गल क्रोसेट 12वटा गराउनु, फेरि रिबन, फेरि 12वटा सिङ्गल क्रोसेट। मैले चाहिँ हेर्नु रिबन बनाइसकेँ। फेरि हजुरले चाहिँ 1 चेन स्किप गर्नु, single crochet 1, single crochet 2, single crochet 3, single crochet 4, single crochet 5, यसमा चाहिँ हजुरले 6वटा सिङ्गल क्रोसेट गराउनु पर्ने हुन्छ। मेरो चाहिँ 6वटा सिङ्गल क्रोसेट भयो एक साइडमा, एक साइडमा 6वटा सिङ्गल क्रोसेट, अर्को साइडमा 6वटा सिङ्गल क्रोसेट गरेर यसमा पनि 12वटा सिङ्गल क्रोसेट भयो। सबैमा जे होस् हजुरले 12 12वटा चाहिँ सिङ्गल क्रोसेटको ग्यापमा रिबन बनाउनु पर्ने हुन्छ। 12वटा सिङ्गल क्रोसेट, 12 12 12 12 12 12 सिङ्गल क्रोसेटको बिचमा चाहिँ रिबन बनाउनु होला। अब चाहिँ स्लिप स्टिच गर्नुपर्छ।
यसरी चाहिँ अब स्लिप स्टिच गर्नु। वान चेन, अब टर्न गर्नु, यता फर्काउनु होला। यो चाहिँ हामीले उल्टे भागतिर फर्काउनु पर्ने हुन्छ है। अनि एउटा चेनहरूले छोडिदिनु, स्किप गर्नु अनि सिङ्गल क्रोसेट 6वटा गराउनु होला। यो चाहिँ 1 सिङ्गल क्रोसेट भयो, यसमा चाहिँ हुक लगाउनु, 2 single crochet, 3 single crochet, 4 single crochet, 5 single crochet, 6 single crochet. हेर्नु हजुरले चाहिँ काउन्ट गर्न पनि सक्नुहुन्छ, यहाँ 6 सिङ्गल क्रोसेट भएको छ। अब चाहिँ हामीले रिबन बनाउँछौँ। अघि नै हामीले जुन चेन छोडेको थियौँ नि त्यो चेनमा चाहिँ रिबन बाँध्नुपर्ने हुन्छ। यसरी चाहिँ अघि नै स्किप गरेको चेनमा चाहिँ चेनमा क्रुस लगाउनु। यसरी एकचोटि बाँध्नु, फेरि अर्कोचोटि दुईचोटि बाँध्नु होला। यस्तो गर्दाखेरि चाहिँ हाम्रो दुईवटा चेन चाहिँ यसमा थपिन्छ। हेर्नु हाम्रो चाहिँ यसरी रिबन बन्यो। अब चाहिँ हजुरले फेरि 12वटा चाहिँ सिङ्गल क्रोसेट गराउनु पर्ने हुन्छ। Single crochet 1, single crochet 2, single crochet 3, single crochet 4, single crochet 5, single crochet 6, single crochet 7, single crochet 8, single crochet 9, single crochet 10, single crochet 11, single crochet 12। अब चाहिँ फेरि अघिको जस्तै रिबन बनाउनु अनि बाँध्नु होला।
अब फेरि हजुरले चाहिँ 12वटा सिङ्गल क्रोसेट गराउँदै जानुपर्ने हुन्छ। अनि जहाँ चाहिँ रिबन हुन्छ त्यसमा चाहिँ रिबन बाँध्नु होला। यो चाहिँ 12 सिङ्गल क्रोसेट भयो। अब फेरि रिबन आउँछ अनि रिबनलाई बाँध्नु होला। यसरी नै सबै रिबन बाँध्नुपर्ने हुन्छ। चाहिँ हेर्न सक्नुहुन्छ रिबन बाँधिसके। हजुरले चाहिँ लास्ट चेनमा चाहिँ धागो चेन्ज गर्नुपर्ने हुन्छ। यसरी धागो चेन्ज गरिदिनु अनि स्लिप स्टिच गर्नु होला। अनि 1 चेन गराउनु, चेन 1 अनि टर्न गर्नु, सुल्टीतिर बुन्नु होला। अब चाहिँ एउटा चेन स्किप गर्नु अनि अर्कोमा चाहिँ सिङ्गल क्रोसेट, यसमा चाहिँ हुक लगाइदिनु, 6वटा सिङ्गल क्रोसेट गराउनु, 2 सिङ्गल क्रोसेट, 1 हाम्रो अलरेडी भइसकेको छ त्योमा, 3 single crochet, 4 single crochet, 5 single crochet, 6 single crochet. अब चाहिँ हजुरले दुईटा धागो चाहिँ अघि बढेको धागोलाई चाहिँ घटाउनु पर्ने हुन्छ। यसरी एउटा चेन दुईटा चेन लिनु अनि यसलाई घटाउनु होला। अब यसलाई चाहिँ हजुरले 1 सिङ्गल क्रोसेट भनेर काउन्ट गर्नु होला। 1 single crochet, 2 single crochet, 3 single crochet, 4 single crochet, 5 single crochet, 6 single crochet, 7 single crochet, 8 single crochet, 9 single crochet, 10 single crochet, 11 single crochet, 12 single crochet. अब चाहिँ हजुरले फेरि दुईटा चेन घटाउनु पर्ने हुन्छ। 1 चेन, 2 चेन। अब यसलाई चाहिँ घटाउनु। अब फेरि काउन्ट गर्दा यसलाई चाहिँ हामीले सिङ्गल क्रोसेट भनेर काउन्ट गर्छौँ। 1 2, यसरी नै हजुरले 12वटा सिङ्गल क्रोसेट गराउनु। अनि 12वटा सिङ्गल क्रोसेट गराइसकेपछि त्यहाँ रिबन आउँछ, रिबनमा चाहिँ दुईटा चेन चाहिँ घटाउनु होला। यसरी बुन्दै जानु। मैले चाहिँ बुनिसकेँ।
यसलाई चाहिँ स्टिच गरिदिनु। अब चाहिँ हजुरले 78वटा सिङ्गल क्रोसेट बनाउनु होला। यसरी 78 सिङ्गल क्रोसेट बनाउनु। अब फेरि 78वटा चेन गराउनु। अब चाहिँ 77वटा चेन बनाउनु होला। यत्तिकै ग्यापिङ चाहिँ माथि पनि बनाउनु पर्ने हुन्छ। मैले चाहिँ बनाइसकेँ। यो लास्ट 78 चेनमा चाहिँ हामीले धागो चेन्ज गर्नुपर्ने हुन्छ। यसरी धागो चेन्ज गरिसकेपछि हजुरले चाहिँ स्टिच गरिदिनु होला, स्लिप स्टिच। अब चाहिँ हजुरले रिबन बनाउनु पर्ने हुन्छ। 5 चेन गराउनु, 1 2 3 4 5। अब चाहिँ टर्न गर्नु। अब चाहिँ 1 चेनलाई स्किप गर्नु होला अनि चारवटा चाहिँ स्लिप स्टिच गरिदिनु होला चारवटा चेनमा चाहिँ। अघि जसरी नै रिबन बनाउनु पर्ने हुन्छ।
रिबन बनाइसकेपछि 1 चेन स्किप गराउनु अनि अर्को चेनमा चाहिँ सिङ्गल क्रोसेट 12वटा गराउनु होला। अनि यसरी 12वटा चेन गराइसकेपछि सिङ्गल क्रोसेट फेरि रिबन बनाउनु होला यस्तै। यसरी नै हजुरले चाहिँ त्यहाँ रिबन बनाउनु पर्ने हुन्छ। फेरि 12वटा सिङ्गल क्रोसेट रिबन, फेरि 12वटा सिङ्गल क्रोसेट रिबन। यो रिबन चाहिँ बिचमा आउँछ, हेर्नु होला यसरी। अर्को साइडमा पनि त्यही गर्नु होला, 12वटा सिङ्गल क्रोसेट रिबन, 12वटा सिङ्गल क्रोसेट। अब चाहिँ हजुरले फेरि हामीले सुरुमा जसरी रिबन बनाएको थियौँ त्यसरी नै रिबन बनाउनु होला। मैले चाहिँ यो लगभग झोलाको भाग भ्याइसकेँ बनाएर। अब चाहिँ लास्टमा स्लिप स्टिच गरिदिनु होला। अब स्लिप स्टिच गर्नु। यसरी स्लिप स्टिच गरिसकेपछि अब हजुरले एउटा एउटा चेनमा चाहिँ स्लिप स्टिच गर्दै जानुहोला। बिचमा पुगिसकेपछि हजुरले चाहिँ एउटा चेनवाला हुक गराउनु पर्ने हुन्छ। अब हजुरले चाहिँ चेन बनाउनु होला। मैले चाहिँ 19वटा चेन बनाएको छु। सानो चेन यसलाई चाहिँ अड्काउनुको लागि हो यो चाहिँ।
अब चाहिँ हजुरले ब्यागको फिता गराउनु होला। फिता गराउनुको लागि चेन गराउनु। मैले चाहिँ 80 चेन गराएको छु। यो चाहिँ 80वटा चेन भयो। अब चाहिँ यो चेन हल्का मोटो गराउनुको लागि चाहिँ मैले सिङ्गल क्रोसेट गराउँछु 80वटा चेनमा। यो चेन भयो। अब चाहिँ हामीले फेरि अर्को धागो जोइन गरेर यसरी अर्को धागो जोइन गर्नु। 3 चेन गराउनु, 2 चेन, यसरी 3 चेन डबल क्रोसेट गराउनु होला। सेम चेनमा चाहिँ डबल क्रोसेट, डबल क्रोसेट, फेरि डबल क्रोसेट सेम चेनमा, यसरी 3टा डबल क्रोसेट भयो। फेरि नेक्स्ट चेन, अर्को चेनमा डबल क्रोसेट 3 चोटि, double crochet 1, double crochet 2, double crochet 3। फेरि नेक्स्ट चेन गर्नु अनि डबल क्रोसेट 3टा। यसरी नै बुन्दै जानु होला हजुर।